अवस्था यस्तो छ, रातभर चाहिँ सुत्नै पाउँदैन थियो यी नानीहरू, उहाँहरूले भनेको कुरा हो है। राम सर पनि अलमल्ल हुनुहुन्छ, उहाँ हेर्नुहोस् अलमल्ल हुनुहुन्छ।
टुवा परिरहनु भएको छ होइन?
तर उहाँले 1 लाखमा बन्छ भनेको घर आज किन 1 लाखमा बन्दैन? खेम सरले देखाउनुहोस् किन बनेन। तपाईँले 1 लाखमा बन्छ भनेको घर होइन, कसरी डुप्लिकेट?
डुप्लिकेट इन्जिनियर पर्यो।
नमस्ते, म श्यामबहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनु हुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। आज हामी चुलाचुली 5 इलाम चुलाचुली 5 राई तामाङ दिदीको घरमा आइरहेछौँ, जहाँ कि हामीले दुईटा घर बनाइरहेछौँ, कविता तामाङ र सुशिला राई तामाङ दिदीको घर होइन। यो घर चाहिँ यहाँ बन्दैछ। यहाँ चाहिँ हाम्रो विक्रम सरले चाहिँ होइन यहाँ निरन्तर बसेर चाहिँ गाइड गरिराख्नु भएको छ। र कविताको घर चाहिँ हामीले बनाएर पनि दिइसक्यौँ, पुरा त भएको छैन, त्यही पनि यहाँको पनि एकदमै बिजोग, यहाँ काठ धेरै नै काट्नु परिरहेको छ। अब जस्ताहरू आए पनि काठहरू भए पनि यहाँ नजिक चाहिँ यो झ्याल ढोका र प्लास्टर गर्न पनि अझै बाँकी छ। यो घर सम्पन्न गर्न हामीले सकिरहेको छैनौँ, त्यो चाहिँ आर्थिकै पाटोमा जोडिन्छ। र हाम्रो यहाँ विक्रम सर हुनुहुन्छ र यहाँ बहिनी पनि यो छोरी कान्छी छोरी हाम्रो सुशीला दिदीको होइन, यहाँ काटिराख्नु भएको छ।
छोरी कान्छी छोरी
बहिनी यो हात काटिन्छ नि, उठ्नु आउनु यता। र यो घर बनिरहेको छ, हामीले नै निरन्तर थुप्रैवटा घर बनाउँदै आयौँ होइन। तर यो घर पनि हामीले दसैँ अगाडि नै दिने सोच गरेको थियौँ, तर आर्थिकको कारणले गर्दाखेरि यो दिन सकिरहेको छैनौँ, किनभने यहाँ नजिक काठपातहरू अब छाना लाउनलाई लाउन पर्यो र यो झ्यालहरू पनि देखिरहनु भएको छ। हामीले सेम उहाँ पनि ब्लकमा बनाएको थियौँ, यहाँ पनि ब्लक हालेर बनाइरहेछौँ होइन। बहिनीसँग अलिकति कुरा गर्नु पर्यो। नमस्ते, बहिनीको नाम?
नमस्ते। अस्मिका राई।
अस्मिता राई होइन?
अस्मिका राई।
अस्मिका राई। ए, अब घर त पुरा अपुरो भइरहेको छ, दसैँ अगाडि नै दिन पाएको भएदेखि कति रमाइलो हुन्थ्यो, नयाँ घरमा बस्थ्यो है। कविता त जे जस्तो भए पनि नयाँ घरमा बस्यो। अब यहाँ के अरे सुशीला दिदी चाहिँ नयाँ घरमा दसैँ अगाडि नबसे पनि तिहारभन्दा यतासम्म बस्नु पाए, दिनु पाएदेखि त धेरै हामी अलिकति आभारी खुसी पनि हुने थियौँ होइन। तर यो घर सकिनको लागि चाहिँ वास्तविक धेरैजनाले सहयोग गर्दाखेरि पनि अब यहाँ च्यादर कुनै संस्थाले सहयोग गर्नुभयो, यो
यो इलामको चुलाचुली 5 जनजागरण विकास संस्थाले चाहिँ टिन उपलब्ध गराइदिनु भयो।
ले हजुर हजुर टिन उपलब्ध गराइदिनु भयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र काठहरू पनि सामुदायिकले उपलब्ध गराउनु भयो, तर काट्न पर्यो, यहाँ काट्दा अब पैसा धेरै गयो होइन।
अनि समुदायलाई पनि दिनुपर्ने भयो पैसा, त्यही भएर पनि अलिक गयो पैसा।
ए, उसलाई पनि पैसा दिनुपर्ने भयो। ए, अनि त्यहाँदेखि लगायत अब घर जस्तो कुरो धेरै सिमेन्टहरू अब बलुवादेखि लिएर ढुङ्गादेखि लिएर हरेक कुरालाई नै अब धेरै सङ्घर्ष पर्छ नि होइन सर होइन।
एकदम एकदम एकदम
त्यो भएको हुनाले अब सहयोगी दाताहरूले त अब सहयोग त गरिदिनै भएको छ, त्यही पनि होइन धेरै नै गर्नुभएको छ।
गरिदिनु भएको थियो।
त्यही पनि यो घर चाहिँ अहिले लास्टै अपुरो भइरहेको छ। हामीले बनाउन सँगै थालेको घर कविताको घर चाहिँ बनिसक्यो। अब यो घर चाहिँ हजुर
म अर्को कुरा अलिकति तपाईँसँग गर्न चाहेँ, यता क्यामेरा फर्काउनु होला, यता देखाउनुहोस् उहाँलाई। म उहाँसँग सोध्न चाहेँ, उहाँसँग म सोध्न चाहेँ, उहाँले के भन्नुभएको थियो भने 1 लाखमा यो घर बन्छ भनेर भन्नुभएको थियो।
हजुर हजुर
मैले कहिले भने त्यस्तो?
1 लाखमा बन्छ, 1 लाखमा बन्छ भनिसकेपछि यहाँ आएर हेऱ्यौँ होइन, यो अलरेडी बनिसकेको थियो यो तलको जग चाहिँ।
यो जग र पिल्लर आदि
खेम सरले हेर्नुभयो, इन्जिनियर खेम सर हो, खेम सरले हेर्दाखेरि ए यो त 1 लाखमा बन्छ यो भनेपछि हामीले सुरु गऱ्यौँ है, घर उठायौँ।
हजुर।
घर उठाउँदा त
5 लाख सकिसक्यो, बनेको छैन।
यत्रो ठुलो घर, यत्रो ठुलो घर यसरी भाग्न पाइँदैन।
यसरी भाग्न त पाइँदैन नि फेरि होइन।
म हेर्नुहोस्, यहाँ हेर्नुहोस्, म सधैँ भन्ने गर्छु नि, तस्बिर आफै बोल्छ है।
हजुर
हेर्नुहोस्, दिन रात दिन रात 1 महिना भयो इलामको चुलाचुली चपेटीमा आएर चाहिँ बसेको। हेर्नुहोस्, सबै घामले डढेर कालो निलो हरियो सबै भइसक्यो र जति पनि सहयोग आएको थियो त्यो सहयोग सबै सकियो।
हजुर
हामीसँग कति 2 लाख पैसा थियो सहयोग है, 1 लाख त सुशिला राई तामाङको चाहिँ हातको उपचार गर्दा गर्दै सकियो।
हजुर उपचार गर्दैसक्यो।
1 लाखले सुरु गरेको थियौँ होइन, 45-46 हजार त यो ब्लक किन्नु पर्यो होइन।
हजुर हजुर
त्यसपछि दसैँको मुख आयो, दसैँको मुखमा त अब चाहिँ मिस्त्रीलाई पेमेन्ट गर्नै पर्यो, सबैलाई 1 रुपियाँ बिना पेमेन्ट गर्नु पर्यो, 1 रुपियाँ पनि नछोडिकन दिनु पर्यो, किनकि उहाँहरूले पनि त दसैँ मान्छ पर्यो।
पर्यो, पेमेन्ट गर्यो। हजुर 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 दसैँ मान्नु पर्यो। हजुर
त्यस कारणले गर्दाखेरि मिस्त्रीदेखि लिएर काठ चिर्नेदेखि लिएर काठ ढुवानी गर्नेदेखि लिएर होइन,
हजुर
दोस्रोचोटि बालुवा ल्यायौँ, दोस्रोचोटि सिमेन्टी ल्यायौँ। त्यसो गर्दा हामीले 1,10,665 रुपियाँ चाहिँ तिर्यौँ। अझै नपुगेर होइन, मैले पनि कति चाहिँ थपिरहेको छु मेरो आफ्नो व्यक्तिगत पैसा नै, किनकि पुगेकै छैन, खासै धेरै उठेन। तर जति पनि सुशिला राई तामाङको घर निर्माणको लागि तपाईँले सहयोग गर्नुभएको छ, तपाईँलाई सल्युट गर्छु, धन्यवाद दिन्छु। किनकि गर्नुपर्छ त यी यस्तै यस्तै गरिब पीडितलाई सहयोग गर्नुपर्छ है।
हजुर सहयोग गर्नु
अन्तत उहाँहरूले पुण्य पाउँछ, आफ्नो आफ्नो मन आफ्नो आफ्नो धारणा हो। त्यसो गरे गरिबलाई चाहिँ सहयोग गरे पक्कै पनि पुण्य कमाउँछ जस्तो लाग्छ। सर तपाईँको धारणा कस्तो छ, तपाईँको मन कस्तो छ होइन?
एकदमै हजुर हो
चाहिँ कहिले पनि मन्दिरमा गएर बोका काट्दैमा पुण्य कमाउँदैन होइन।
कमाउँदैन हो
एउटा हात भाँचेको चाहिँ हात 5 महिनासम्म भाँचेर थन्किएको दुई टुक्रा भएको यसरी हल्लिने हातलाई पनि, त्यो घुम्ने हातलाई पनि आज स्वदेश विदेशबाट सहयोग गरेर निको पार्नु भएको छ उहाँको हात है।
हजुर।
उहाँको हात क्यान्सर हुने हातलाई पनि निको पार्नु भएको छ र धेरै धेरै धन्यवाद दिन चाहन्छु। र 1 लाख उफ्रेको थियो, हामी सबैजना तिनजना टिमै सल्लाह गऱ्यौँ, छोरीहरू दुईजना, एउटा 15 वर्ष एउटा 20 वर्षीय होइन। अनि घरको अवस्था देखाउनु होला अलिकति बहिनी, घरको अवस्था यस्तो छ, रातभर चाहिँ सुत्नै पाउँदैन थियो यी नानीहरू, उहाँहरूले भनेको कुरा हो है।
यस्तो छ होइन। हो
बाल्टी थापेर, एउटा थाल थापेर, प्लास्टिक ओढेर रातभरि सुत्नु पर्थ्यो भनेर उहाँले भन्नुभयो।
हो
खानु पनि त अब एउटा आमाले काम गरेर कहिले पानी खाएर, कहिले चाहिँ खोले खाएर, कहिले चाउचाउ खाएर दिन रात बिताइरहेका नानीहरूको घर मजबुत होस् न, बलियो होस् न, सुत्नु त आरामले सुत्न पाओस् न भन्ने हाम्रो चाहिँ धारणा हिसाबले चाहिँ हामीले बनाइदिएको सर होइन।
हजुर धारणा रह्यो।
अब त्यस्तो गर्दा गर्दै अहिले अन्त्यमा चाहिँ सबै सकियो र एकदम अलमल्ल छौँ अहिले।
त्यही त सकियो।
ख्याम सर पनि अलमल्ल हुनुहुन्छ, उहाँ हेर्नुहोस् अलमल्ल हुनुहुन्छ।
टुवा परिरहनु भएको छ होइन।
तर उहाँले 1 लाखमा बन्छ भनेको घर आज किन 1 लाखमा बन्दैन? ख्याम सरले देखाउनुहोस् किन बनेन? तपाईँले 1 लाखमा बन्छ भनेको घर होइन,
डुप्लिकेट इन्जिनियर पर्यो।
कसरी डुप्लिकेट? तपाईँले यहाँ आएर हेर्नुभयो कि भएन? 1 लाखमा बन्छ भनेको तपाईँले पक्कै पनि होइन। हामीले हेर्दाखेरि सानो जग देख्यौँ, उठाउँदै लाँदाखेरि ठुलो जग रहेछ होइन।
ठुलो जग भयो।
त्यसै कारणले गर्दा धेरै खर्च भयो क्या। यो श्याम सर तपाईँले नै आफै हेर्नुहोस्, हामीले 6-7वटा घर बनायौँ, तर सबैभन्दा ठुलो घर यो जस्तो लाग्यो मलाई, कि कस्तो लाग्छ एकचोटि हेर्नुहोस्।
हो ठुलो छ हजुर। हो होइन ठुलो घर हो यो, मैले हेर्ने बित्तिकै देखेँ अनुको भन्दा पनि ठुलो छ, राम्रो छ होइन। पक्कै पनि विक्रम सरले भने जस्तै यहाँ गरिब दुखीको घरहरू बनिरहेको छ, जहाँ पनि हामीले थालेको सबै नै त्यस्तै त्यस्तै छ। तर यो घर बन्दा बन्दै किन चाहिँ टाइममा सकिएन भन्दाखेरि चाहिँ हाम्रो चाहिँ यस्तै भइरहेको छ कि होइन। अब सबैतिर अब हामीले थालिरहेको थियौँ, अब सहयोग गर्नेले पनि अब सबैतिर गरिदिनु भएको छ, तापनि यहाँको घर बन्नलाई चाहिँ अब अलिकति यो जगबाट लग्दै जाँदाखेरि अब प्राविधिक कुराहरूमा होइन, अब थाल्न त हामीले थाल्यौँ, गर्छौँ नै भनेर आँटेको हो होइन। तर स्वदेश विदेशबाट चाहिँ भगवान् रूपी दर्शकहरू हुनुहुन्छ, दर्शकहरूले चाहिँ सहयोग गरिदिएर नै बन्ने हो होइन। र त्यो हुनाले यो घरको कति भनेपछि 70% चाहिँ काम भइसक्यो है। अब 30% जति काम छ होइन।
अब यसको
30%मा पनि अब धेरै बाँकी छ होइन।
अब बाँकी छ होइन। अब कसैले प्लास्टर गरिदिन्छु भन्ने हो भने पनि ठिकै छ, तर यहाँनिर चाहिँ अहिले तत्काल चाहिँ चाहिने भनेको ढलाई हो, झ्याल हो, ढोका हो होइन।
हजुर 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 ज्यालो हो।
अब प्लास्टर त परेकै कुरा जाओस्, पहिला भित्र पानी चाहिँ नपस्ने बनाइदिउँ भने अझै राम्रो हुन्थ्यो नि त।
हजुर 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 बनाइदिउँ हजुर। हो
अब हेर्नुहोस् उहाँहरूको एउटा यो पनि ओइलानी जग्गा हो होइन।
ऐलेन जग्गा है,
अब उहाँहरूको भनेको सम्पत्ति भनेको दुई चारवटा बाख्रा छ, त्यो बाख्रा पनि आफ्नो होइन, अदिया भन्ने थाहा छ तपाईँलाई?
बाख्रा बटिया अदिया हो।
बटिया भन्छ हो, बटिया हो। अब बटियाले आधी लान्छ होइन, अनि उहाँले आधी लाँदा त छैन, अब के बेचेर चाहिँ
लगिहाल्छ त्यो। यो बटिया र अदिया भन्ने चाहिँ कस्तो हुन्छ नि सर, बोका पायो भने साउले लग्छ, पाठी पायो भने छोडिदिन्छ क्या।
हो। ओ
तर बगाल बढाउने चाहिँ हो पाठी होइन, बगाल त बढाउँछ, तर बोकाको चाहिँ धेरै दाम आउँदो रहेछ नि त, अनि लगिहाल्दो रहेछ क्या बोका चाहिँ।
हजुर, ओहो
त्यस्तो हुन्छ। एनी how जेसुकै भए पनि हामीले तिनजुरे टिममा धेरैवटा घर निर्माण गर्दै गर्दाखेरि यो घर पनि निर्माण भइरहेको छ। तर यो घर सकिनको लागि धेरै नै समस्या आर्थिकै हो, जसरी पनि जताबाट पनि आर्थिकै पाटोमा जोडिन्छ होइन। तर यो घर हामीले बनिराख्दाखेरि चाँडै दिउँ भन्ने हाम्रो चाहिँ धारणा हो। तर किनभने अहिले अलिकति अब यस्तै अवस्थाले गर्दाखेरि अब यो यस्तो भइरहेको छ। तर स्वदेशदेखि विदेशसम्ममा सम्पूर्ण भगवान रूपी दर्शकहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ थोरै थोरै थोप्पा थोप्पा एक एक इँटा थपिदिनु भयो भने यो घर सम्पन्न हुन्छ। र यी नानीहरू, साना साना नानीहरू पानी चुइने छाना यो घर अहिले पनि देख्न सक्नुहुन्छ यहाँ छ। र यस्तो घरमा बसेर यो बिहान बेलुकाको चाहिँ होइन घाम पानी ओत्ने यो छारीमा बसेर उनीहरू बस्न पाउँदा कति खुसी हुन्छन् होला। तपाईँहरूले प्रत्यक्ष लाइभ भिडियोमा देखिराख्नु भएको छ। र पक्कै पनि यो घर सक्सेस हामी पनि गराउँछौँ र हजुरहरूले पनि केही सहयोग गरेर गराइदिनुहुन्छ भन्ने पनि हामीलाई पूर्ण विश्वास छ। र घरको भिजिट पनि भित्रमा देखाउनेछु। त्योभन्दा पहिला बहिनीलाई चाहिँ होइन स्वदेशदेखि विदेशसम्ममा सम्पूर्ण भगवान रूपी दर्शकहरू हुनुहुन्छ होइन, तपाईँको घर अहिलेसम्म अपुरो छ, जसलाई पनि अलिकति छिटै सकेर छिटै बस्न पाए हुन्थ्यो भन्ने थियो, हामीलाई पनि छिटै दिनु पाए हुन्थ्यो भन्ने थियो। हामीले कविताको घर र यहाँ सुशीला दिदीको घर सायद दसैँभित्र नै हामी बुझाउँछौँ भन्ने थियो, तर यो घर चाहिँ अलिक अपुरो भइरहेको छ। उताको त जेने तेने हामीले बुझायौँ, अब यो घर पनि बुझाउनेछौँ। तर यो घरको चाहिँ अलिकति यहाँ अब धेरै नै कुरा बाँकी रह्यो, अब झ्याल ढोकादेखि लिएर सबै कुरा बाँकी रहिरहेको छ। त्यो हुनाले स्वदेशदेखि विदेशमा भगवान रूपी दर्शकहरूलाई तपाईँले चाहिँ होइन अब यो घर बन्नको लागि चाहिँ अब केही होइन सहयोग गरिदिनु भनेर आह्वान गरिदिनु हुन्छ होला भनेर चाहिँ अब बहिनीले चाहिँ अब के भन्नुहुन्छ स्वदेश विदेशमा हुनुहुने सम्पूर्ण भगवान रूपी दर्शकहरूलाई?
स्वदेश विदेशमा हुने सम्पूर्ण दाजु दिदी आमा बुवा तथा मेरा आमा बुवा सरै सबैजनालाई म एकमुष्टमा नमस्कार भन्न चाहन्छु।
हजुर हजुर हजुर
र मलाई देश विदेशबाट धेरै धेरै सहयोग गरिदिनु भएकोमा एकदमै म मनैबाट धन्यवाद भन्न चाहन्छु।
हजुर
मेरो घर चाहिँ अलिकति अपुरो चाहिँ भइरहेको छ, अलिक आर्थिक अवस्था त्यस्तै भएर नै हो, आर्थिक अवस्था अलिक कमजोरी भएर हाम्रो चाहिँ घरहरू बनाइदिनु भइरहेको छ।
हजुर हजुर
अनि घर बनाउँदा बनाउँदै चाहिँ हाम्रो चाहिँ अलिक खर्च नपुगेर अलिक रोकिँदै बनिँदै रोकिँदै बनिँदै भए पनि घर चाहिँ पुरा पुरै देखिँदै देखिँदै बनिरहेको छ।
हजुर
तैपनि अलिक घरमा चाहिँ पैसा बढी लाग्ने भएर अलिक घर चाहिँ स्थगित हुने अलिक सम्भावना देखिएकोले देश विदेशमा हुने सम्पूर्ण आमा बुबा दाजु दिदीहरूलाई म फेरि पनि आग्रह गर्छु।
हजुर। धेरै नभए पनि थोरै थोरै भए पनि घर बनिसकोस् भन्ने छ होइन।
हजुर।
बहिनीले भने जस्तै अब यो घर उहाँको उपचार, उहाँको मम्मीको उपचार अघि विक्रम सरले भनिहाल्नुभयो, हात चाहिँ भाँचिएर दुई ठुन्का यसरी खप्टेको हात पनि उहाँको क्यान्सर लाग्ने हात चाहिँ उपचार भएर सक्सेस भयो। त्यो सँगसँगै यस्तो झुपडीमा बसेर घाम पानी, पानी आउने बेलामा हावाहुरी, देशैभरि अस्ति कत्रो पानी पर्यो होइन, हावाहुरीको अवस्थामा त्यस्तो त्यस्तो भएको ठाउँमा बस्नुभएको अवस्थामा हामीले नै यो यतिको गरेर यतिकोसम्म घर भएको छ होइन। अब यसमा के छ नि, 12 हातको गह्रो भित्ता नहारो भने जस्तो होइन, हात्ती छिरो पुच्छर अड्क्यो भने जस्तो भइरहेछ क्या यो घर चाहिँ होइन। अब हात्ती त छिरो पुच्छर चाहिँ अड्क्यो, त्यस्तो भइरहेको छ। र हामी तिनजुरे टिमै अहिले अन्यलमा परेको छौँ, यो घर सकिएला कि नसकिएला भनेर। र हजुरहरूले हामीलाई माया गरिदिएर, जस्तै सुशीला दिदीलाई माया गरिदिएर पठाउनु भएको थोरै थोरै पसिना घाँस बाँस घाँस काटेर पठाउनु भएको सहयोगहरू यस्तै यस्तै ठाउँमा प्रयोग भइरहेको छ। यो जानकारी पनि हजुरलाई म दिन्छु। र सम्पूर्ण स्वदेश विदेशमा हुनुहुनेले यो भिडियोलाई धेरैमा धेरै सेयर गरेर सहयोगी मनसम्म जहाँ कि उहाँहरूलाई आतुर भएर यस्तै गरिब दुखीमाथि सहयोग गर्छु भन्ने भएको छ, तर त्यो भिडियो उहाँ पुगिरहेको छैन। त्यो हुनाले उहाँहरूसम्म पुर्याउनको लागि सेयर गरिदिन पनि विनम्र अनुरोध गर्दछु र सकेको सहयोग गरिदिनु होला, नसके पनि भिडियो सेयर गरिदिनु होला। र तपाईँको थोरै थोरै एक एक इँटा लगाइदिन हुनको लागि सम्पूर्णमा आग्रह पनि गर्दछु। र हामी यो घर कति कोठा छ र कस्तो बन्दैछ यो घरको भिजिट पनि गराउनेछौँ। आऊ त बाबु यता हेरौँ। यो घर चाहिँ पहिला यो पिल्लर चाहिँ आदि यो पहिल्यै थियो रहेछ है जग, र यो जग आदि उठाउनु भएको यहाँदेखि यो माथि उठाएको रहेछ।
यो घर चाहिँ राम्रो ठ्याक्कै अनुको घरको स्टाइलमै छ यो घर होइन, तर घर ठुलो छ। यो हेर्नु, यो कोठाहरू पनि ठुलो छ। अब गर्न त यो सोलिङहरू पनि सबै गरिसकेको छ। अब यो सोलिङ ढलाइ गर्न बाँकी छ। यो यत्रो ठुलो यो झ्याल, त्यता सानो भेन्टिलेसन झ्याल पनि रहेछ, यो पनि छ, सबै छ। यो माथि अब काठपात अब छाना लाउन मात्र बाँकी छ। तर यहाँ नजिक चाहिँ धेरै नै हामी कविताको घर बनाउँदा बनाउँदै पनि यहाँ नजिक चाहिँ अब एकदमै गाह्रो भयो। श्याम सर भनेर विक्रम सरले भन्नुभएको थियो, यो घर बनाउँदा अब आर्थिक सहयोग पनि त्यति आइरहेको छैन। यहाँ झ्याल, यहाँ ढोका, यताबाट पनि ढोका, एकदम राम्रो लाग्यो यो घर चाहिँ। यो माथि रोड र छ, यस्तो छ होइन उहाँहरूको घर चाहिँ। र यतापट्टि अर्को कोठा छ होइन, तिनवटा कोठा छ। तिनवटा कोठा भइसकेपछि एकदमै राम्रोसँगले चाहिँ उहाँहरूको जीविकापार्जन चाहिँ अब घर भइसकेपछि बेलुका बिहान बेलुका सुत्ने बस्ने ठाउँ भएपछि यसो अब आमा छोरीहरू केही काम गर्दै भए पनि उहाँहरूले चाहिँ जीविकापार्जन पनि गर्नुहुन्छ होइन। अब सक्दाखेरि त अब घर बनिसकेर 1-1.5 लाख रुपियाँ ब्याङ्क ब्यालेन्स रहने हो भने कहिलेकाहीँ हरम बिरम पर्दा चलाउनुहुन्थ्यो उहाँहरूले, त्यो त परेको कुरा हो। तर घर सक्सेस मात्र भयो भने पनि धेरै राम्रो। हामीले उसको कविताको घर बनाउँदा पनि बिचरा उसको त उपचार गरिराख्नुपर्छ, फलअपमा गइराख्नुपर्छ, र पनि उसको ब्याङ्क ब्यालेन्स 1-1.5 लाख भइदिए हुन्थ्यो भन्ने थियो, र पनि उसको घर मात्र बन्दा पनि हुन्थ्यो भन्ने थियो। उसको पनि घर बनिसकेको छ, तर उसको पनि कामहरू त अझै पनि केही काम बाँकी छ, र पनि उसलाई अलिकति घाम पानी ओत्ने चाहिँ भएको छ। र यो घर पनि घाम पानी ओत्नेसम्म बनाइदिनलाई अब यो माथि छाना र झ्याल र ढोका र भित्र प्लास्टर र मुनि ढलान गरिदिनु पाए बाहिरको बिस्तारी गर्दा पनि हुन्थ्यो भन्ने छ। र सकेको सहयोग गरिदिनु होला पनि भन्न चाहन्छु। कति मिनट भयो? 16 अन्त्य गरौँ ल त्यसो भन्छु। र स्वदेश विदेशमा हेरिरहनु हुने सम्पूर्णलाई यो भिडियो सक्दोमा सक्दो सेयर गरेर सुशिला राई तामाङ दिदीको घर चाहिँ हामीले बनाएर यो एकदमै चाँडो बुझाउने प्रक्रियामा छौँ। तपाईँहरूको हेल्पको जरुरी छ हामीलाई भन्दै आजको यो अपडेट यति नै राख्दै म श्यामबहादुर भुजेल बिदा हुन चाहे। हस्त नमस्ते, सेवानुङ।